Everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी कोलिजनको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। सो यस भिडियोमा हामी बेसिकली कोलिजन भनेको के हो, what is collision र इलास्टिक कोलिजन र इलास्टिक कोलिजनको चाहिँ हामी एउटा डेरिभेसन पढ्नेछौँ। सो हेर्नुहोस् त, फर्स्टमा what is collision? Collision भनेको के हो? जेनरली हामी के बुझ्छौँ, कोलिजन भन्नाले कुनै दुईवटा वस्तु वा दुईभन्दा बढी वस्तुहरू यदि आपसमा ठक्कर दिइन्छ वा कोलाइड हुन्छ भने त्यसलाई कोलिजन भन्छ। सो कोलिजन त्यो पनि हो, तर मात्र ठक्कर नदिएर यदि एउटा अब्जेक्टको इफेक्ट यदि अर्को अब्जेक्टमा पर्छ भने त्यो पनि के छ त, कोलिजन रहेको छ। So a collision is a process in which two or more particle or bodies come into contact with each other. भनेपछि दुई वा दुईभन्दा बढी अब्जेक्टहरू, पार्टिकलहरू यदि एकअर्का कन्ट्याक्टमा आउँछ भने एकदमै सर्ट टाइमको लागि, with a very few short time and exert force on each other, भनेपछि एक अर्कामा के गर्छ उसले, इफेक्ट गर्छ, फोर्स एक्सर्ट गर्छ, जसले गर्दा के हुन्छ, त्यसको भेलोसिटी अर मोसनमा चेन्ज हुन्छ। That is called collision. र टाइप्स अफ कोलिजनमा हामी दुई किसिमको कोलिजन पढ्छौँ, elastic collision, inelastic collision. So elastic collision के हो? What is elastic collision? The collision between two bodies, the kinetic energy and momentum remain conserve. भनेपछि इलास्टिक कोलिजनमा के हुन्छ त, काइनेटिक इनर्जी एन्ड मोमेन्टम के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन, सेम हुन्छ, remain conserve. So elastic collision, यसको हामी डेरिभेसन अब गर्दैछौँ। In an elastic collision, particle can be treated as a perfectly elastic bodies. भनेपछि संसारमा, वर्ल्डमा कुनै पनि बडी के छ, पर्फेक्टली इलास्टिक छैन। तर यो डेरिभेसनमा इलास्टिक कोलिजनमा हामी के सपोज गर्छौँ त, कन्सिडर गर्छौँ, मानव कुनै पनि बडीहरू के छ, पर्फेक्टली इलास्टिक छ। पर्फेक्टली इलास्टिक भन्नाले त्यो वस्तु ठोकिँदा पनि, कोलिजन हुँदा पनि त्यसको इनर्जी यदि लस भएन भने त्यस्तो बडीलाई के भन्छ हामी, पर्फेक्टली इलास्टिक, जुन चाहिँ वर्ल्डमा पर्फेक्टली 100% यो चाहिँ पोसिबल छैन, तर हामी यहाँ कन्सिडर गर्छौँ। So consider two particle A and B having mass m1 and m2। मानौँ दुईवटा पार्टिकल रहेको छ AB, जसको मास एउटाको m1 अर्कोको m2 रहेको छ। Moving along the same straight line, same straight लाइनमा मुभ भइरहेको छ with initial velocity u1 and u2। When they collide, जब उनीहरू कोलाइड हुन्छ, जब दुईटा अब्जेक्टहरू कोलाइड हुन्छ भने त्यसको भेलोसिटी पनि चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ अब? V1 to V2 respectively, but they continue to move along the same line. Collide भएर पनि के हुन्छ त, भेलोसिटीमा मात्र चेन्ज हुन्छ, तर चाहिँ के हुन्छ, भेलोसिटी V1 र V2 मात्र चेन्ज हुन्छ, तर सेम लाइनमा के भइरहेको हुन्छ, मुभ भइरहेको हुन्छ। In such a collision both the total kinetic energy of the system, यो कोलिजनमा के हुन्छ, total kinetic energy of the system and momentum remains conserve. यसलाई हेड अन कोलिजन पनि भन्छ। यहाँ हेर्नुहोस् त, दुईवटा पार्टिकलहरू बढिरहेको छ ए र बी, जसको बिफोर कोलिजनको कन्डिसन, जहाँ कोलिजन भएको छैन, कोलाइड भएको छैन, त्यो कन्डिसनमा के छ, u1 र u2 velocity रहेको छ, मास m1 र m2 रहेको छ। त्यसपछि ड्युरिङ the collision, अब कोलिजन हुँदाखेरि, ठोकिँदाखेरि पक्कै पनि के हुन्छ त, इनर्जी लस हुन्छ, अब्जेक्टको सेप एन्ड साइजमा इफेक्ट पर्छ। तर हामी यहाँ पर्फेक्टली इलास्टिक मानेको हुनाले यहाँ के छ त, यसको केही पनि चेन्ज भएन। फेरि त्यो फाइनल कन्डिसनमा आएर के भयो त, सेम रहेको छ, सेप एन्ड साइज, मास पनि सेम रहेको छ, नो इनर्जी लस, मात्र चाहिँ इनिसियल भेलोसिटीबाट फाइनल भेलोसिटी v1 र v2 मा चेन्ज भयो। त्यस्तै हेर्नुहोस् त, हामीले दुईवटा कन्डिसन के याद गर्नुपर्छ यो डेरिभेसनको लागि, कि मोमेन्टम कन्जर्भ हुन्छ र काइनेटिक इनर्जी पनि कन्जर्भ हुन्छ। So momentum, initial momentum equal to final momentum, that is before the कोलिजनको momentum जे छ त्यही चाहिँ के हुन्छ त, आफ्टर the कोलिजनको मोमेन्टम सेम हुन्छ। त्यस्तै kinetic energy before the collision and after the कोलिजनको के हुन्छ त, सेम हुन्छ। So from the conservation principle of momentum, अब हेर्नुहोस् त, पी इक्वल टु के हुन्छ, मोमेन्टम एमभी, एमभी हुन्छ। हामी यहाँ इनिसियल कन्डिसनको लागि के छ हाम्रो, m1 अनि भेलोसिटी u1 छ यो बडी ए को लागि, प्लस m2 u2 body B को लागि रहेको छ। हामी यसलाई लेफ्ट साइडमा लेख्यो। त्यस्तै अब आफ्टर the कोलिजनको m1 v1 plus m2 v2, अनि यसबाट हामीले अब m1 common लिएका छौँ। m1 जहाँ जहाँ छ हेर्नुहोस् त, यहाँ m1 छ भने अब u1 minus यतापट्टि आउँदाखेरि v1 अनि यसमा m2 common लिँदाखेरि v2 minus v1, that is equation 1। अब since the collision is elastic, हामीले यसलाई के मानेका छौँ? इलास्टिक मानेका छौँ। इलास्टिकमा के हुन्छ त? काइनेटिक इनर्जी अल्सो कन्जर्भ हुन्छ। दुईवटा कन्डिसन छ हाम्रो, momentum conserve and kinetic energy also conserve. So kinetic energy before the collision equal to kinetic energy after the collision. So kinetic इनर्जीको formula के रहेको छ हाम्रो? Half mv square, half mv square. यहाँ इनिसियलको लागि हामी निकाल्छौँ, यसको लागि प्लस यसको लागि kinetic energy. So half m1 u1 को square plus half m2 u2 को square equal to m1 v1 को square half plus half m2 v2 को स्क्वायर। अब यसमा पनि हेर्नुहोस् त, यो 1/2 कमन लिँदाखेरि सबै 1/2 1/2 क्यान्सल हुन्छ कमन लिएर। त्यसपछि बाँकी m1 common लिँदाखेरि u1 minus v2 को स्क्वायर माइनस m2 common लिँदाखेरि v2 square minus u2 को square, that is equation 2। अब इक्वेसन 2 मा इक्वेसन 1 ले डिभाइड गर्दाखेरि इक्वेसन 2 मा dividing equation 2 by 1, so equation 2 मा इक्वेसन 1 ले डिभाइड गर्दा हाम्रो इक्वेसन 2 कति रहेको छ? m1 u1 square minus v1 को square equal to m2 v2 square minus u1 को स्क्वायर। अब डिभाइड गर्दाखेरि हेर्नुहोस् त, divide m1 u1 minus v1 equal to यहाँ divide m2 v2 minus u1। यो रहेका छ हाम्रो 2 मा 1 ले डिभाइड गर्दा। सो हेर्नुहोस् त, यहाँ माथि a plus b into a minus b गर्नुहोस्, u plus v1 u minus v1 by अब इक्वल टु हेर्नुहोस् त m2 v2 अब तल m2 v2 minus u21। अब हेर्नुहोस् त, जहाँ जहाँ काटिन्छ यो र यो काटियो, यहाँ माइनस माइनस काट्यो, बाँकी छ यो इक्वेसन बाँकी रह्यो। अब यहाँ हामी युलाई युपट्टि लाने र भीलाई भीतिर जाने। So u1 minus u2 v2 minus v1, यो इक्वेसनलाई relative velocity before the collision भन्छ भने यसलाई relative velocity after the collision, र यो भेलोसिटी भनेपछि भेलोसिटी अप्रोच पनि हो, भेलोसिटी अप्रोच फाइनलको लागि after the collision and before the collision, and this shows that the an elastic collision between two particle. यो इक्वेसनले के बताउँछ? Elastic collision between the two particle, जसलाई हामीले पर्फेक्टली इलास्टिक चाहिँ के गरेका छौँ, कन्सिडर गरेका छौँ। Thank you so much.